हामी चाहिँ तिनवटा बाइक लगेर हामी सिधै
त्यो लाग्दैन यार।
ल हामी चाहिँ पोखरापछि हामी चाहिँ यता थबाङ आफ्नै ठाउँमा चाहिँ अब रोल्पा घुम्दैछौँ। हाम्रो मेन पोइन्ट भने नै थबाङ हुन्छ। ल ओके है, के कस्तो हुन्छ त्यो चाहिँ आउन बाँकी नै छ। हामी चाहिँ भर्खर हिँड्दैछौँ। ल
हिँड्यो भिडियो।
ल हिँड हिँड। ओहो गयो गयो टोली। हामी चाहिँ यसमा हो होइन, मलाई लगेर जाऊ न। ल है त, हामी चाहिँ पोखरा चाहिँ हामीले 2-3 दिन चाहिँ दामी इन्जोय गऱ्यौँ त्यहाँको भ्यूसँगै। अब चाहिँ हामी थबाङतिर दामी इन्जोय गर्छौँ त्यहाँको भ्यूसँगै। ल है, ओके केटाहरूले धुलो खुवाउँछन् गाइस, एकदम गाह्रो छ तर घुम्ने चाहिँ बाइकमा बेस्ट है। थबाङ चाहिँ दोस्रोचोटि हुन्छ। ल है त, हामी चाहिँ यस्तो दामी इन्जोय गरिरहेको छौँ यतातिर भ्यूलाई होइन।
त्यता न कता
अह त्यो चाहिँ पहिला चाहिँ बागमाराको यहाँ चाहिँ यस्तो दामी छ है, चरा चाहिँ यस्तो यस्तो बगिरहेको छ। हामी चाहिँ यता छौँ, साथीहरू चाहिँ गइसक्यो अगाडि। ल ओके गाइस, बबाल भइरहेको छ। है त, हामी चाहिँ यतै छौँ, यतै घुमाइरहेछौँ, इन्जोय गरिरहेछौँ होइन। ल हाम्रो चाहिँ यता थबाङ जलजलातिर जाने बाटो चाहिँ हामी चाहिँ ट्याक्क दुई खोलीमा छौँ। हाम्रो चाहिँ यता थबाङ जलजलातिर जाने पऱ्यो भनेपछि साथीहरू चाहिँ बिर्सेर उता गएका छन्। साट्ट उताबाट आएको नि त, उताबाट साट्ट आएको केटाहरू चाहिँ उताबाट उतै गएका छन्, बाटो चाहिँ यतातिर हो होइन। ल ओके, ल गाइस, दामी दामी भ्यूहरूलाई इन्जोय गरेर हामी चाहिँ एकदम मजासँग भट्किरहेको छौँ। अनि बिहानै तुलसीपुरबाट आएको गाइस आज बाइकमा, अनि यहाँ एकदम बिहान बिहानै चिसो भएर बाइक चलाउनु पनि सकिएको छैन, साथीहरूले चलाइरहेको छन् है। ओके त्यही नै हो, हामी चाहिँ भट्किरहेको छौँ। अब चाहिँ हामी एकैचोटि थबाङ गएर भेट्छौँ है। थबाङको दामी गाउँ देखाउँछु म तपाईँहरूलाई, कस्तो छ थबाङको गाउँ भन्ने कुरा देखाउँछु म तपाईँहरूलाई। चाहिँ हामी बागमारा पुलनिर छौँ। केटाहरू चाहिँ बाटो बिच कहाँ हो गाउँ?
यतिका कहाँ माथि पुगिने म त यार, माथि कता कता
कता कता होइन। ल है त,
बागमारा पुगिने। कता जाने हो
ल हाम्रो जलजला जाने बाटो चाहिँ अब चाहिँ नबिर्सिए केटा, स्वाट्ट यहाँबाट।
मैले त्यसलाई माथि हेरेर भनिरहँ, यसले झन् आउँछ है।
ल ओके,
माथि
फाइनली थबाङ चाहिँ आइपुग्यो। अब चाहिँ थोरै मात्रै बाँकी छ, बल्ल चाहिँ हामी थबाङको गाउँमा प्रवेश गर्छौँ। अहिले चाहिँ यता हामी जाममा परिसकेका छौँ। ल केटाहरू यता छन्, धेरै चाहिँ यता जाममा पर्नु भएको छ। ल त्यो होइन खोल्ने उतातिर कस्तो भयो त?
एकदम
इन्जोय भइरह
लागिरहेको छ।
भुवन, इन्जोय भइरह?
सर इन्जोय भयो, हालत खराब भयो।
हालत खराब भयो कि हेर्नु सानो भाइ कस्तो भइरहेछ लङ्गान?
लङ्गान लङ्गान लङ्गान।
ल है त, अहिले हामी ट्याक्कै यता जाममा परिरहेको छौँ। अब चाहिँ हामी यहाँबाट केही समय यहाँ खुलेपछि हामी यहाँबाट गाउँतिर जान्छौँ। अहिले चाहिँ हामी यही इन्जोय गर्दा छौँ गाइस है। ल ओके, के कस्तो हुन्छ हेर्दै गर्नु होला। ल अब चाहिँ यहाँ जाम खुलिसक्यो, बाइक आउने जाने पनि गर्न लागिसक्यो होइन। ल केटाहरू चाहिँ यता छन्, रेडी अवस्थामा छन्। अब बाइक चलाएर थबाङ गएर मजासँग बस्नुपर्छ। ल गाडी पनि यता दाङतिरबाट आएको गाडीहरू पनि यतै छन्। पक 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 म बोक्छु। ल फाइनली हामी चाहिँ थबाङ भ्यू देखिने, यहाँको गाउँको भ्यू देखिने ठाउँमा आइसक्यो।
स्टाइल लाउने त झरे कमसेकम।
यता डाँडतिर बसिरहेको छौँ है। ल थबाङको गाउँ चाहिँ यता बब्बाल छ, टक्क माथितिर डाँडो, बिचमा गाउँ, अनि यतातिर विद्यालय भइहाल्यो होइन। ल ओके, अब चाहिँ हामी यहाँ इन्जोय गर्छौँ एक दुई दिन है। अनि त्यसपछि खोलो पनि पुरा सुकेको छ गाइस। ओके केटाहरू यता छन्, बाइक पनि। ल चाहिँ साइडमा खोला बगिरहेछ, सानो टक्क परेको खोला। अनि हाम्रो चाहिँ यता विद्यालय भयो थबाङको, अनि उताको चाहिँ त्यो गाउँपालिका होइन, अनि त्यसपछि यता हस्पिटल।
अनि यताको चाहिँ यो के हो ठ्याक्कै थाहा भएन। यता चाहिँ थबाङको गाउँ। ल गाइस बबाल छ है थबाङ गाउँ चाहिँ, माथितिर डाँडा काँडा बिचमा गाउँ है। ल के चाहिँ मर्निङ थबाङ गाउँ चाहिँ हेरिसकेर अब चाहिँ हामी फर्किन लागिसक्यौँ यहाँबाट। हामी चाहिँ साँझ निस्किन्छौँ है। टक्क चाहिँ यता एन्टी लाइट पऱ्यो अहिले एकछिन। थबाङको गाउँमा चाहिँ हामी भित्र बाइकमा चाहिँ भट्किरहेको छौँ गाइस है। थबाङ घरहरू हेर्नुहोस् मजासँग, घरहरू चाहिँ यस्तो हुन्छ होइन। यहाँदेखि माथि लग्नु पर्छ नि त अनि।
जाने हो।
ल होइन केटा त राइडर हुने यार, जहाँ पनि छिराइन्छन् बाइक चाहिँ, तर यहाँ बाटो पनि राम्रो छ फेरि। बिस्तारै बिस्तारै है। ल के पिकअप सोध्छ त
सुराखेन या
कस्तै मानिन्छ।
बिस्तारै ल्याउँ के।
ल भट्किरहेको छौँ हामी थबाङको गाउँतिर भित्र। माथि अघि नै यहीँबाट ल ए ए ए ए ए ए ल थबाङको घरहरू टक्क माथि माथितिर टक्क ढुङ्गाको बाटो, भाँसिएला भन्ने पनि डर।
यो भिडियो राख्नु खुमिन्छ पर
हिँड्ने कि हिँड्ने हिँड्न अहिले बनाउनु लाग्यो। किन आत्या किन आत्या खास
कोही बेला होइन है। अहिले यो ग्राउन्ड टाइम हेर्नु कति बबाल छ पर।
टक्क काठको घरहरू होइन। ल थबाङको भित्र चाहिँ यो गाउँको गल्लीहरूमा चाहिँ हामी यतासँग यता घुमिरहेको छौँ है।
उही
टक्क यता चाहिँ काठको घरहरू गाइस। म खस लाग्यो यार। है त हामी चाहिँ थबाङको माथि यो डाँडामा आइसक्यौँ। यहाँ त हेलिकप्टर बस्ने पनि रहेछ है गाइस। केटाहरू चाहिँ यता छन्, बाइक पार्किङ भइरहेछ। हामी चाहिँ म चाहिँ यतै छु है। अब हामी तलतिर घुम्छौँ के कस्तो छ गाइस। ल के ल ल ल हेलिकप्टर बस्ने ठाउँमा बाइक बस्यो यार। ल ल बाटो बिजोग छ नि
एकदम बिजोग।
ल यो डाँडाबाट पनि थबाङ चाहिँ बब्बाल देखियो है। ल हामी चाहिँ यता छौँ, केटाहरू यता छौँ। चाहिँ के भन्न लाग्यो ठ्याक्कै थाहा भएन। ल यति हो थबाङ गाउँ भनेको। अनि यतातिर त डाँडा काँडा भइहाल्यो होइन। अनि अलिअलि गाउँ चाहिँ छ, पातलो पातलो छ होइन, जग्गा जमिनहरू पनि छ। ल हामी चाहिँ यतातिर घुमिसक्यौँ होइन। अनि बाइक चाहिँ माथिसम्म आउँदैछ, उता उता घुम्दै घुम्दै आउनुपर्ने छ। तर हिँड्दै चाहिँ छिटो आइन्छ है गाइस। हिँड्दै चाहिँ त्यहाँ थबाङ गाउँदेखि चाहिँ तल यता खोलाबाट माथि आएको बाटोमा चाहिँ छिटो आइन्छ, तर हामी चाहिँ बाइकमा नै आयौँ है। बाटो पनि एकदम त्यस्तै छ। ओके ल यहाँ चाहिँ के भन्दैछ ठ्याक्कै थाहा भएन है। थबाङतिरकोले कमेन्ट गर्नु पऱ्यो है, के भन्दैछ के हो खास ठ्याक्कै बुझ्न सकिएन। ल अब चाहिँ हामी यहाँबाट तल होटलतिर फर्किन्छौँ। अनि त्यसपछि त्यहाँबाट लुगुमतिर हुन्छ कि हामी एकचोटि महत गएर फेरि यही फर्किन्छौँ या हामी त्यहाँबाट गइहाल्छ। त्यो चाहिँ कस्तो हुन्छ हेर्दै गर्नु होला है। अहिले चाहिँ हामी टक्क गाउँतिर घुमिरहेको छौँ है। थबाङको घरहरू यस्तो छ होइन। अनि यो चाहिँ यता होमस्टे भइहाल्यो, सामुदायिक होमस्टे यो है। ल हामी चाहिँ यतै छौँ है। यहाँ चाहिँ गाइस टक्क लगाएर यो मकै यो बनाएको चाहिँ दामी देखिन्छ है, मकै टङ्गाएको घर। ल कसको घर हो नि कसको? स्कुलबाट आयो नानी? कति पढ्छौ? हो र। ल आऊ आऊ। ल यतै छ, यतै यसरी हिँडिरहेको छु म चाहिँ सिँढीतिर। ल गाइस एक्लै एक्लै छु है, केटाहरू चाहिँ तलै छन्। हेरौँ यहाँबाट एकचोटि कस्तो देखिन्छ गाउँ माथिबाट है त। ल पोखरा झन्डै 2-4 दिन घुमेर हामी त्यहाँबाट चाहिँ फेरि यता रोल्पा थबाङ आइसकेका छौँ होइन। अब थबाङबाट हेरौँ कतातिर हुन्छ गाइस। ल के गाइस, म चाहिँ माथिबाट झर्दैछु अब, केटाहरू चाहिँ तल होटलमा छन्। अब यहाँबाट निस्केर चाहिँ हामी आज झन्डै हिजो आएको, आज हामी फर्किन्छौँ होला पनि यहाँबाट। अब हेरौँ यहाँबाट लुगुम महत हुँदै अनि लुगुम पुगेर त्यहाँबाट फेरि रुकुमकोटतिर हुन्छ होला होइन। तकसेरा जाने भन्ने कुरा थियो, बाटोहरू पनि एकदम बिजोग छ भन्ने कुरा छ। हेरौँ कसो हुन्छ, हामी पुग्छौँ कि पुग्दैनौँ त्यो चाहिँ थाहा छैन अहिले नै। ल है त, यसरी हिँडिरहेको छु गाइस टक्क लाएर होइन। ल यहाँ चाहिँ थबाङमा एउटा पुरानो इतिहास पनि छ क्या, काठले बनेका घरहरू छन् होइन। छानो चाहिँ काठले बनेको, अनि त्यसपछि पुराना पुराना घरहरू होइन। अनि चाहिँ टक्क बिच गाउँमा चाहिँ ढुङ्गाले बनाएको बाटो है। आस्न चाहिँ टक्क खुल्ला हल जस्तो होइन, आस्न चाहिँ माथि चाहिँ ढुङ्गाले बनाएको कति एउटा चाहिँ छुट्टै इतिहास बोकेको ठाउँ छ है यहाँ चाहिँ। एकचोटि चाहिँ समय मिलाएर पक्कै पनि आउनु होला र विशेष गरी यहाँ आएपछि जलजला पनि जानु होला गाइस। पहिलो दोस्रोचोटि आइसक्यो तर जलजला चाहिँ पुग्न सकिएन। अब तेस्रोचोटि आउँदाखेरि जसरी पनि जान्छु गाइस म चाहिँ। पहिलोचोटि नि नवीन दाईसँग आएको, त्योचोटि नि त्यस्तै त्यस्तै भयो, अहिले नि यस्तै भयो। अर्को नेक्स्टचोटि चाहिँ जसरी पनि जान्छु, किनकि जलजला चाहिँ जानुपर्छ यहाँ आएपछि। ल यतातिर चाहिँ यो मकै मजासँग टङ्गाएको। ल यहाँ चाहिँ भित्र ल गाउँतिर हिँडिरहेको छौँ। टक्क बिच गाउँमा चाहिँ यस्तो बबाल छ यहाँ। घरहरू हेर्नुहोस्, घरहरू माथि माथितिर चाहिँ काठले बनेको छाना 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 चाहिँ काठले भएको घरहरू छन्। ल अब चाहिँ म निस्किन लागिसकेँ तल बजार होइन, हिँड्दा हिँड्दै। ल यहाँबाट चाहिँ बजार निस्किन्छ अब। ल मेन रोडमा चाहिँ आइसक्यो। अब चाहिँ यताबाट चाहिँ हाम्रो यो रोड चाहिँ यताबाट टक्क उता घरती गाउँतिर लिबाङतिर यता जाने भयो भने हाम्रो यता चाहिँ यता रुकुमतिर, पूर्व रुकुमतिर, लुकुमतिर होइन, त्यता चाहिँ जान्छ। ल है त, गाउँतिर घुमेर आइसकेँ म पनि। अब चाहिँ हामी अर्को होटलबाट पनि जान्छौँ है। यता चाहिँ खोलातिर चाहिँ बाटो यस्तो रहेछ गाइज है। टक्क माथि चाहिँ अहिले बाटो कटिङ गर्दै रहेछ। अनि टक्क यता चाहिँ यस्तो रहेछ है। हामी चाहिँ यहाँबाट फर्किन लाग्यो अब लुकुमतिर, पूर्वतिर चाहिँ लुकुमतिर होइन, लुकुमकोतिर हामी जान्छौँ। अब लगभग हामी एक दुई दिनमा घर पनि पुगिहाल्छौँ। बाटो चाहिँ यहाँ चाहिँ एकदम बिजोग पो रहेछ त यार। रोशन, बाटो त बिजोग होइन?
बिजोको क्या पुरै।
के त गइजाम यहीँबाट भन्थ्यो क्या। ओहो हो, यो थबाङको खोलाबाट हिँड्नुपर्ने रहेछ आजकल, बिजोगै बाटो छ यहाँ चाहिँ। ल ओके, बाई बाई थबाङ है, बाई बाई थबाङ, हामी फेरि भेट्नेछौँ। भिर र पहिरो खोलाको बाटो। यता चाहिँ शुक्रबार कार्यक्रम भइरहेछ। खोला यता ल हस्पिटल है त यहाँनिर। अनि पालिका त्यहाँ भयो, थबाङ गाउँपालिका। अनि त्यसो यता चाहिँ विद्यालय है, यहाँदेखि तल पनि छ। शुक्रबारे कार्यक्रम अहिले चाहिँ यहाँ के भइरहेको, लङ जम्प हो कि। ल है त, अब चाहिँ हामी यता थबाङ विद्यालयतिर घुम्छौँ। टक्क लाएर म पहिले नै आएको, तर पहिले ल यता चाहिँ संरचनाहरू बनिरहेछ होइन। ट्याक्क लाएर टक्क विद्यार्थी यहीँ रहेछन् जस्तो, धेरै मान्छे विद्यार्थी अलिक थोरै छन्। हाई गरिदियो गाइजहरू। तिम्रो याद श्री वीर बलवर्धन नमुना माध्यमिक विद्यालय थबाङ रोल्पा। ल के हेरौँ है एकछिन चाहिँ, यता चाहिँ हामी इन्जोय गर्छौँ मजासँग।
फोटो हानिदिने भए हानिदिन्छु।
हेलो, के छ के छ,
ठिक छ।
कस्तो भइरहेको छ थबाङ?
थबाङ ठिकै छ।
कतिमा पढ्ने अहिले? 4मा। मजा भइरह।
मजा।
बिरामी थियो त अनि
बिरामी त चिसो फेरेकोले।
सन्चो भयो? ल यता
चस्मा चाहिन्छ कि?
श्री वीर बलवर्धन नमुना मावि स्कुल चाहिँ बवाल छ गाइस।
चस्मालाई छुटाउनु भएन। वाह हिरो हिरो। यो चस्मा लगाउने ठ्याक्कै नै भएको। यस्तो बनाइदियो हुन्छ अब। चोर सेम।
ल गाइस, म चाहिँ अहिले ट्याक्क लगाएर यहाँ चाहिँ हाम्रो श्री वीर बलवर्धन नमुना माविमा छु, थबाङ रोल्पा होइन। ल है त, यता चाहिँ हामीले यतैतिर घुमिरहेछौँ। ल विद्यालय पनि बवाल नै छ होइन। अनि आज विद्यालय शुक्रबार पनि कार्यक्रमहरू भइरहेछन्। ल यता चाहिँ अर्को के बनिरहेछ, दामी तरिकाले भौतिकको काम पनि भइरहेछ। एसईईमा टपर भएका विद्यार्थीहरू चाहिँ यता छन् है गाइस। अनि त्यसपछि विद्यार्थी अनि हाम्रो विद्यालय यता भयो। ल हाम्रो अजय सर चाहिँ यता हुनुहुन्छ है। ल यता नि छ हाम्रो विद्यालय।